सुब्बा डिजिटल।
कस्तो झोक्राएर बसेको? अझैसम्म पनि फ्रेस भएको छैनस्?
क्या राम्रो सपना देखिरहेको थिएँ।
के सपना देखिस्?
यस्तो ह्यान्डसम केटा, त्यो पनि मिलेनियर, त्योसँग बिहे गरेर हनीमुन जान लागिरहेको थिएँ म।
ह्यान्डसम केटा रे, त्यो पनि मिलेनियर, सपनामा। What a joke.
सपनाको कुरा विपनामा पनि हुन सक्छ नि। It's not a joke.
ओइ शीतल, तेरो पाहुना त आएन त, यति धेरै कुरिसक्यौ।
खै आउनु त पर्ने हो, 6:30 को प्लेन ल्यान्ड त भइसक्यो।
अनुहार त चिन्छस् होइन तैँले?
आधा रातमा टिका लाउने बेलामा झलक्क मात्रै देखेको। I think चिन्छु होला देखेँ भने।
ओए उपर हेर त शीतल, उनीहरू जस्तै छ त, होइन र?
तिनीहरू नै हो कि क्या हो?
हाई।
नमस्ते।
नमस्ते।
नमस्ते त दह्रो गर्दो रहेछ त, नेताहरू परे कि क्या हो?
हेरेको छैनस् अनुहार, हेर्दै युजलेस जस्तो।
हाम्रै पो कुरा भइरहेको थियो कि?
हजुर, हजुरहरूकै मिठो कुरा भइरहेको थियो। अब झोला तान्ने हिँड्ने, जाउँ सामी।
ए नवीन, एउटा कुरो थाहा पाइस्? सागर पनि युके आइसकेछ नि।
ए हो र? कहिले आइपुगेछ?
लास्ट फ्राइडे आएको रे नि।
समय भनेको बलवान हुन्छ, आफूलाई नपरेपछि केही थाहा हुन्न।
Welcome छ ज्वाइँ साहेब हाम्रो युकेमा।
हाम्रो परिवारमा ज्वाइँ साहबलाई धेरै धेरै स्वागत छ। बसौँ
ज्वाइँ साहब।
हुन्छ।
ह्या, यस्तो कपडा किन लाउनु पर्यो? बेकार नाटक मात्रै।
शीतल, तिम्रो खुसीको लागि गरेको हो र यो? मम्मी ड्याडीको खुसीको लागि गरेको होइन र? आजको दिनमा पनि यस्तो कुरा गर्ने हो? उहाँ सबैजना कुरेर बसिराख्नु भएको छ तल। राम्रै देखेकी छस् त।
अलि अगाडि जाऊ छोरी, यो लगाइदेऊ।
Sorry mummy.
सागरलाई फोन हान्न।
फोन सोन होइन, हाम्रो बोस हाम्रो कामदेखि खुसी छैन, केही सोच्न पर्ने अवस्था आएको छ, आफै बुझै नवीन।
ओइ क, तिम्रो बिहे सागरजीसँग भइसकेको छ, अरूले सुन्दा पनि के भन्ला?
I know Saimi, तर मैले आफूलाई एसीको लागि कमिट गरिसकेकी छु।
एसी? को AC?
Someone I love dearly. फेसबुकमा मैले उसलाई भेटेको थिएँ। अघि त आउने बेलामा पनि म उसैसँग च्याट गरिरहेकी थिएँ।
हेलो।
हेलो सागर दाई, नमस्ते, म लामिन।
ए लामिन बहिनी, कस्तो छौ तिमी? हेर न, मैले तिमीलाई कति फोन गर्न कोसिस गरेँ, तिम्रो फोनमा त फोनै लाग्दैन त।
दाई, मेरो नम्बर चेन्ज भएको धेरै नै भइसक्यो, नयाँ नम्बर दिउँ भनेको पनि त्यस्तै भयो। अनि त कस्तो छ हजुरलाई?
अनि हाम्रो नयाँ भाउजू, उहाँलाई कस्तो छ? मेरो पनि नमस्कार सुनाइदिनु होला है दाइ।
हुन्छ नि, म भनिदिउँला। अनि लामिन, तिम्रो पढाइ कस्तो भइरहेको छ बहिनी? अब त सकिन पनि लाग्यो होला होइन?
पढाइ त दाइ न्यु मात्र त रहेछ नि, त्यत्रो ऋण काटेर आयो, केही कमाइन्छ कि भनेर। पढेको भए पो सकिनु। यस्तै रहेछ युकेमा।
युकेमा मात्रै होइन बहिनी, संसारको कुनै पनि देशमा हामी नेपाली युवाहरूको अवस्था यस्तै छ। विदेशीको गुलामी नगरी खान पाइने अवस्था छैन। हेर न, तिम्रो फोन आउन अगाडि म यो फेसबुकमा यस्तै कुराहरू म हेर्दै थिएँ, पढ्दै थिएँ, यस्तै दुखेसहरू सुन्दै थिएँ। एनिवे, ड्युटी कम फर्स्ट बहिनी, तिम्रो छुट्टी मिलाएर पछि भेटौँला नि, हुन्न?
बसन्ते, हेर न, नवीन आउन पाएको छैन, फेरि धोक्न थालेछ जडिया काग।
ए नवीन, कपडा त फेर कमसेकम। के सोचेर विदेश आइयो? हालत यहाँ यस्तो छ।
नाकारा, एक सिप खान पाएको छैन, 10 सिपको हल्ला।
हामीले त सम्झाउन मात्र सक्छौँ, पिउने नपिउने तेरै हातको कुरा हो।
Girls, cheers.
Cheers.
Girls, आज म एकदमै खुसी छु नि।
खुसी?
किन?
के को खुसी?
म आज सागरलाई डिभोर्स दिँदैछु नि।
डिभोर्स?
Yes, divorce.
डिभोर्समा पनि खुसीको कुरा हुन्छ?
त्यही त, किन जोक गरेको?
It's not a joke Rosie, I will be free.
आमा, मेरो आमा, मेरो आमा परार साल मलाई जन्म दिने मेरो आमाको स्वर्गवास भयो। नेपाल जान सकिनँ। त्यतिखेर यहाँको कागजपत्र नै थिएन।
खै म त के गरौँ के गरौँ भयो यार, एक पाउन्ड कमाउन सकेको छैन, कुन मुख लिएर नेपाल जानु यार?
कमाउनेले नेपालमै बसेर पनि करोडौँ कमाइसके। जाउँ बरु, नेपाललाई मात्र सम्झेर कति बस्ने।
सायद म जान्न होला यार, मेरो सिचुएसन एकदम कम्प्लिकेटेड छ।
तिमीले 20 वर्ष बसेर पनि के कमाएर? खोइ अहिलेसम्म के कमाएर?
तिमीसँग कति छ पैसा? टिकट किन्ने पैसा नि छैन।
टिकट त म लिइदिउँला। नवीन, तिमीले पनि अलिकति हेल्प गर न।
भइहाल्छ नि।
मागी मागी पनि के नेपाल जानु यार, तिमीहरू मात्र जाऊ, म जान्न।
बल्ल तल्ल कलेजको फी त तिर्यो, फेरि इलेक्ट्रिसिटीको बिल, कहिले ग्यासको बिल, कहिले मोबाइलको बिल, बिलै बिल। मरेमा त बिरै बिरको पिरले। मैले बाबालाई के भनेर सम्झाउने होला?
अनि आफूहरूले थाहा पायो शीतलको त ठुलो एक्सिडेन्ट भएछ नि।
हो त यार, मैले पनि सुनेको।
हो र, सागरको जिन्दगी त बर्बादै हुने भयो यार।
हामी पनि जाउँ त भेट्न।
जाउँ जाउँ यार, गइहालौँ नि त।
जाउँ
Yes, I'm from Nepal. तपाईँहरू पनि नेपाली नै भन्ने कुरा शीतलको नामबाट नै थाहा पाइसकेको थिएँ। अनि तपाईँ चाहिँ?
म सागर।
के गर्नुहुन्छ युकेमा?
म खासै त केही गर्दिनँ, म नेपालमा बस्छु। खास गरेर शीतललाई नेपाल लैजानको लागि मात्र आएको हुँ। She is my wife.
Very good.
What would be the next step for Sheetal?
After the accident and plastic surgery, she may or she may not look the same.
यता फर्क छोरी, ल हेर, मैले ऐना लिएर आएकी छु। ल तिम्रो नयाँ अनुहार हेर छोरी ऐनामा। शीतल छोरी, शीतल, शीतल, के भयो शीतल?
मम्मी, मलाई कस्तो देखेको छ?
शीतल, शीतल, you look beautiful. तिमी पहिलाको भन्दा कति कति धेरै राम्री देखिएको छौ।
साइमी, मलाई कस्तो देखेको छ हेर त, नयाँ फेसमा सुहाएको छ यो कपालले।
भन्न यार, कस्तो देखिएको छ हेर्न, पछाडि लाँदा कस्तो देखिन्छ?
राम्रै देखिएको छ। तिमी आफ्नो सौन्दर्यताको यति धेरै चिन्ता किन लिन्छौ? चिन्ता नल्याउ न यार। बाहिर हेर्ने दृष्टिभन्दा भित्र सोच्ने मन राम्रो हुनुपर्छ।
भन न यार, कस्तो देखेको छ? तिमीलाई थाहा छ एसजीले मेरो एक्सिडेन्ट हुनुभन्दा पहिला मेरो फेसै देखेको छैन क्या? कस्तो पिर परिरहेछ यार, उसले मलाई मन नपराउने पो हो कि बा?
यशजीले तिम्रो भित्री रूप मन पराउनुहुन्थ्यो होइन र? बाहिरी रूप उसलाई के को मतलब? किन यति धेरै टेन्सन लिएकी?
तिमीलाई चाहिँ कसरी थाहा भयो नि यो कुरा?
तिमी आफैले भनेकी होइनौ, वाक्क लाग्ने गरी दोहोरे दोहोरे। लौ बिर्स्यौ?
हो त यार, आजभोलि मैले धेरै कुराहरू बिर्सिन थालिसकेँ, के के हुन्छ हुन्छ यार। अनि त चाहिँ आज किन डाउन छेस् नि? तँलाई चाहिँ के भयो?
मन त लागेको छैन शीतल, खोइ म तिमीलाई के भनौँ, तर तँलाई नभनेर कसलाई भनौँ?
के कुरा हो भन्न, मलाई एकदमै खसखस लागिरहेछ कि।
शीतल, म युके बसेको धेरै वर्ष भइसक्यो। नेपालमा बुवा आमालाई फोन गर्दा एकहोरो नेपाल आउनु भनेर मलाई रुनुहुन्छ उहाँहरू। विदेश आउने क्रममा गाउँघर रित्तो भइसक्यो। यसो केही पर्यो भने हात दिने मान्छे कोही छैन। It's time to get back.
आँसुको मूल्य रहेनछ यहाँ मर्छु के पीडाले, मान्छेलाई मान्छे भनिन्न यहाँ हेरिन्छ घृणाले। स्वदेश बेसे विदेश बसे कुन दिनको दशाले, माटो नि बेसे आटो नि बेसे पाउनको नसाले। Come on, please dance.
SG
तिमी आइपुग्यौ, thank you so much. मलाई भेट्नका लागि तिमी त्यति टाढोदेखि आयौ, बाटोमा कुनै अप्ठ्यारो त भएन?
अह भएन, हजुरलाई भेट्ने खुसीले होला लामो बाटो पनि एकैछिन जस्तो लाग्यो। बरु हजुर लङ फ्लाइटबाट आउनुभएको थाक्नुभयो होला, बरु कतै बसेर कुरा गरौँ न।
जाउँला नि शीतल, तर जानु अगाडि तिमीले मलाई एउटा कुराको प्रोमिस गर्नुपर्छ।
स्योर, यो सारा जीवन हजुरलाई नै सुम्पेकी छु। म हजुरको लागि जे पनि गर्न तयार छु। बरु भन्नुहोस् न, कस्तो प्रमिस हो?
आज हामी पहिलोपटक एकअर्कालाई भेट्दैछौँ र आजसम्म जुन माया र विश्वास तिमीले मलाई दिएकी छौ, मलाई देखिसकेपछि त्यो माया र विश्वास अझै यथावत रहनेछन्। बस मलाई यो कुराको प्रमिस गर्नुपर्छ।
म प्रमिस गर्छु एसजी, म हजुरलाई चाहिरहनेछु, हजुरलाई माया गरिरहनेछु।
प्रमिस?
प्रमिस।
ए शीतल, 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 ए शीतल, के भयो? सबै ठिक छ?
सागर, यति ठुलो नाटक किन?
मैले यो नाटक नगरेको भए मैले सायद तिमीलाई सधैँको लागि गुमाउँथेँ होला। तिमी मेरो नजरबाट ओझेल हुन्थ्यौ होला। तिमीलाई पाउनको लागि, तिम्रो मन जित्नको लागि मैले यो नाटक रच्नु पर्यो।
अनि फोनबाट तिम्रो भोइस त अर्कै सुनिन्थ्यो त।
त्यो चाहिँ मोबाइल फोनको एप्सलाई thank you भन्नै पर्छ।
अनि तिम्रो नाम चाहिँ कताबाट एसजी भयो नि?
भेरी सिम्पल, एस भनेको सागर, जी भनेको घिसिङ, सागर घिसिङ।
सागर।
यसरी हुँदैन साथी हो, अब आफ्नै देशमा फर्किने दिन आइसक्यो। फर्कौँ अब। यहीँ देख्यो होला नि असली रूप। काम नगरी खान पाउँदैन, त्यसैले फर्क्यौँ साथी हो। एक दिन औलासको बाकसभित्र कपुरको बास्ना सुन्दै।
सोनमले ठिक भन्दैछ साथी हो। तिमीहरूले युकेमा धेरै कुराहरू सिकिसकेका छौ, जानिसकेका छौ, त्यसमा दुई मत छैन। र तिमीहरूको सिप र स्रोतलाई हाम्रो आफ्नै देशको माटोमा उमार्न सक्नुपर्छ, आफ्नै देशमा केही गर्नुपर्छ। सिप र स्रोतको मूल फुटाई चिरा चिरा परेको जमिनलाई हामीले मलिलो पार्नुपर्छ। मेरो भनाइ त्यति हो साथी हो।
हेलो, के रे? कहिले कलेज उड्यो रे? हे भगवान, अब मैले यो संसारमा नबाँची पनि हुने भयो। म त कस्तो अभागी रहेछु। हे भगवान, आपा, आमा, अब म बाँच्दिनँ, अब म बाँच्दिनँ। म मरेर के हुन्छ? म आज मर्छु, भोलि मलाई संसारले बिर्सिन्छ। दुःख कसलाई हुन्छ? दुःख मेरो आफ्नो आप्पालाई हुन्छ, आमालाई हुन्छ, भाइलाई, बहिनीलाई। भोलि गएर संसारले मलाई बिर्सिनेछन्। भो, म मर्दिनँ, म लड्छु, लड्नुपर्छ, म सङ्घर्ष गर्छु। मेरो सङ्घर्ष देशको माटोबाट सुरु हुनेछ। त्यही देशको माटोमा आत्मनिर्भरता उमार्नेछु। विदेशीको गुलामी गरेर खानुपर्ने नेपाली युवाको प्रथालाई आजैदेखि सधैँको लागि तोडिदिनेछु। दुःख देशमा भन्दा विदेशमा छ, सबैलाई सुनाउँछु। आफ्नो देशको स्वाभिमान मरेर होइन, बाँचेर जित्छु।
मैले सुनेको त तिमीहरू सबै नेपालमै फर्किँदैछौ अरे, हो? देशको विकास गर्ने अरे। बुढो मान्छेलाई कसरी थाहा भयो? साँच्चै जाने हो? हो नि, हामी नेपालै जाँदैछौँ। हामी नेपालमा गएर देशको विकास गर्छौँ। सुन्दैमा कति राम्रो, आफ्नै देश फर्किने। आफ्नो त पुरै जीवन विदेशमा बित्यो, लास्टमा नेपालमै गएर मर्ने सपना छ।
गाउँ गाउँमा आमा दिदी बहिनी एक्लै रोका छन्। कति घर त सबै विदेशिँदा बन्द ढोका छन्। मधेसका फाँट हुन् कि या पहाडका भित्ता, चौतारी सुन्ने सुन्ने सब रोदी घर छन् रित्ता। फर्किने होइन र, फर्किने होइन र, फर्किने होइन र, अब गाउँमा फर्किने होइन र।
Coming soon in Budhasubba Digital.